बिहिबार नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल र मन्त्रीहरूले शपथ ग्रहण गर्दा फरक फरक शैलीको पहिरनमा प्रस्तुत भएका थिए। शपथ ग्रहणमा प्रधानमन्त्री र मन्त्रीहरूको पहिरन आआफ्नै शैलीको थियो। दौरा सुरुवालको सम्मान गर्ने एकमात्र देखिए रमेश लेखक। यो प्रधानमन्त्री पुष्पकमल दाहालले शपथ ग्रहण गर्दै गर्दाको दृश्य हो, जहाँ दाहालले सुट पाइन्ट र कालो टोपी लगाएका छन्। अनि यो दृश्य उपप्रधानमन्त्री द्वय कृष्णबहादुर महरा र विमलेन्द्र निधिले शपथ ग्रहण गर्दाको हो। यहाँ उनीहरूले कोट पाइन्ट नै लगाएका छन्। अनि यो चाहिँ मन्त्रीहरू रमेश लेखक, गौरीशंकर चौधरी र दलजित श्रीपाइलीले शपथ ग्रहण गर्दै गर्दाको दृश्य। यहाँ चाहिँ भौतिक योजना मन्त्री रमेश लेखकले दौरा सुरुवाल लगाएका छन् भने अरू दुई मन्त्रीले कोट पाइन्ट नै पहिरिएका छन्। यो देशको कुनै एउटा खास पहिचान झल्कने राष्ट्रिय पोशाक नहुनुको कारणबाट देखिएको असुहाउँदो दृश्य हो। परिवर्तनलाई संस्थागत गर्ने नाममा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालीको पहिचान झल्कने राष्ट्रिय पोशाक दौरा सुरुवाल खारेज गरिदिए, तर नयाँ राष्ट्रिय पोशाक तोकेनन्। जसकारण कुनै राष्ट्रिय महत्वको औपचारिक कार्यक्रममा देशको पहिचान झल्कने पोशाक अनिवार्य पहिरिनु पर्ने परम्पराको अन्त्य भयो। शपथ ग्रहण समारोहमा शपथ ग्रहण गराउने राष्ट्रपति विद्यादेवी भण्डारी, शपथ ग्रहण समारोहमा सहभागी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख ओमसरी घरती, प्रधान न्यायाधीश सुशीला कार्की र पूर्व प्रधानमन्त्री लगायतले पहिलाको राष्ट्रिय पोशाक नै पहिरिएका थिए। तर प्रधानमन्त्री र मन्त्रीहरूले शपथ ग्रहण गर्दा पहिरनमा असमानता देखियो। यसबारे अनौपचारिक पहिरनमा शपथ लिएका मन्त्रीहरूले राष्ट्रियता कपडामा नभई भावनामा हुने प्रतिक्रिया दिएका छन्।
राष्ट्रियताको परिभाषा ड्रेसमा हुँदैन, मनमा हुन्छ, भावना हुन्छ।
राष्ट्रियता मुटुभित्र हुन्छ, कपडामा हुँदैन।
जुन भए पनि राष्ट्रिय पहिचानका लागि राष्ट्रको एउटा खास पहिरनको खाँचो छ। कतै जात जातको पहिचानको कुरा गर्दा गर्दै देशकै पहिचान मेटाउन हाम्रा नेताहरू उद्यत त छैनन् भन्ने प्रश्न उठेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।